राम्रो मण्डन। साँच्चै नै आफ्नो जन्मभूमि सबैलाई राम्रो लाग्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनिन्छ। हाम्रो मण्डन मलाई म जन्मिएको मात्रै भएर राम्रो होइन, वास्तवमै राम्रो मण्डन छ। यहाँहरूले पदयात्राको क्रममा यो कुरा देख्नुहुनेछ। केही कुराहरूलाई भने म कवितात्मक रूपमा व्यक्त गर्न चाहन्छु। चण्डेनी शिरमा सदा छरौमा देवी स्वयं रक्षक, नाना रत्न भरेर शैल वनको शोभा छ आकर्षक। चण्डेनी शिरमा सदा चरौमा देवी स्वयं रक्षक, नाना रत्न भरेर शैल वनको शोभा छ आकर्षक। डुम्रिया पचुवा वनस्पतिहरू लाली गुराँसै अनि बस्छिन् मण्डनका समस्त जनकी आराध्य ब्रह्मायणी। बस्छिन् मण्डनका समस्त जनकी आराध्य ब्रह्मायणी। काभ्रे मण्डनका प्रसिद्ध चिज हुन् गाई र माई अरे। काभ्रे मण्डनका प्रसिद्ध चिज हुन् गाई र माई अरे। कोदो धान मकै र जौ गहुँ तथा साकादि फल्छन् गरे। चाँदी झैँ हिम भाल शोभित भई फर्केर हाँस्छन् यता। चाँदी झैँ हिम भाल शोभित भई फर्केर हाँस्छन् यता। पुग्छन् देश विदेशका नर भनी खै घाम लाग्छन् कता। पुग्छन् देश विदेशका नर भनी खै घाम लाग्छन् कता। बस्छन् जात अनेक किन्तु कहिले देखिन्न जातीयता। बस्छन् जात अनेक किन्तु कहिले देखिन्न जातीयता। मैत्री प्रीति सहिष्णुता हृदयमा भर्नेहरू छन् यता। मैत्री प्रीति सहिष्णुता हृदयमा भर्नेहरू छन् यता। मान्नै पर्छ यहाँ अनेक प्रतिभा जन्मेर हुर्के गए। सारा देश विदेशका सहरमा मातृत्व गाढा भए। बागैका कति खोर स्याल रहने झाडी र बुट्यान छन्। मन्त्रै मुग्ध बनाउने प्रकृतिका सौन्दर्य उद्यान छन्। मन्त्रै मुग्ध बनाउने प्रकृतिका सौन्दर्य उद्यान छन्। पानी नित्य रसाउने स्थलहरू रूपसे र पाताल छन्। छन् मिठा स्वर कोइलीसित चरा आनन्द गुन्जाउँछन्। छन् मिठा स्वर कोइलीसित चरा आनन्द गुन्जाउँछन्। आए सिद्ध तपी छ कश्यप कृपा फैलिरहेछन् कति। पूजा शास्त्र विधान प्रेम रसले बढ्दै रहे उन्नति। बग्छिन् कलकल सुन्दरी सुन्दरी हिम नदी ऐश्वर्य बोकेरती। धरती भई क्षत विक्षता सुजन हो रोलिन्नी इन्द्रावती। शिक्षामा जति पाइला अघि बढे ती चेतना दीप हुन्। जागेमा सुविकास मण्डन धरा लन्डन सरी भव्य छिन्। जागेमा सुविकास मण्डन धरा लन्डन सरी भव्य छिन्। होस् नेतृत्व सही अनन्त प्रतिभा फुर्छन् यही हैन र। छाई मानवता र ईश्वर कृपा भूस्वर्ग यही हैन र।
मिठो मिठो।
छाई मानवता र ईश्वर कृपा भूस्वर्ग यही हैन र। धन्यवाद।
हजुरको नाम एकचोटि नाम भनिदिनु न हजुर।
म दिनेश नेपाल, मण्डन देउपुर 10, काभ्रे। धन्यवाद। उपस्थित सम्पूर्ण मूर्धन्य स्रष्टाहरू एवं गुरु लगायत उपस्थित सम्पूर्ण मान्यवरमा, मैले कहिले चप्पल लगाएर अनि कहिले चप्पल नलगाएर, कहिले च्यातिएको र कहिले सुकिलो मुकिलो लगाएर कखरा सिकेको यो विद्यालय मेरो जन्मस्थान यही नै हो, मण्डन देउपुर 10। हामी यहीँ घिसिरी खेल्दै खेल्दै हुर्केको हो। यहाँ अहिले पनि ओह्रालै छ। घिरेली खेल्ने भनेको हजुरहरूलाई सहरतिर हुनुहुनेलाई थाहा हुँदैन,
हुर्र हेर्ने
हामीलाई चाहिँ थाहा छ पक्का पक्का। हजुर, चिप्लेटी, त्यसलाई चिप्लेटीलाई चाहिँ आधुनिक सभ्य भाषामा चिप्लेटी, हामी चाहिँ घिरिली भन्थ्यौँ, घिरिनी भएर।
त्यही हो, माथिबाट घुसेर झर्र जाने
तर हामीलाई केही पनि चाहिँदैन थियो, हामी आफ्नै पाइन्ट फटाएर खेलेको मान्छेहरू।
होइन हाम्रो होइन। उतातिर के हुन्थ्यो,
त्यसरी पनि खेल्न मिल्थ्यो, तर हामी चाहिँ केही पनि प्रयोग नगरिकन हामीले खेल्ने गरेका थियौँ।
गिदरको कानमा
त्यस्तै गर्दै गर्दै हुर्केको विद्यालयमा आएर यहाँहरूलाई स्वागत गर्न पाउँदा अत्यन्तै गौरवान्वित महसुस गरेको छु।
केराको बस्ने त।
हामी यही माटोमा हुर्किएका व्यक्ति, मण्डन देउपुरको केही परिचय अघि गराएँ भने अब हामी गाउँको परिचय दिउँ अथवा हामी गाउँले भनेर तपाईँहरूलाई सभ्यताको परिचय दिउँ भन्ने लागेर हामी गाउँले शीर्षकको कविता सुनाउँछु। भर्खरै छन्दको कविता सुनिएको छ, फेरि पनि म छन्दमै लेख्ने भए भएर त्यतैतिर बढी कलम चलाउने गर्छु र छन्दकै कविता सुनाउँछु। हामी गाउँले। कुम्लो फुकाऊ कनिका पकाऊ, कुम्लो फुकाऊ कनिका पकाऊ, साधेर गुन्द्रुक चटनी बनाऊ। अब हजुरहरू आइसकेको छ सहरबाट, अरू छैन हामीसँग, भरे बेलुका गुन्द्रुक खान पाइसकेको छ। राखेर बाँझो अब छैन खान, राखेर बाँझो अब छैन खान, धनसार ठुलो हुने भो महान, धनसार ठुलो हुने भो महान। सानो बढेमा अति दिव्य हुन्छ, सानो बढेमा अति दिव्य हुन्छ, ठुलो घटेमा कसरी सहन्छ, ठुलो घटेमा कसरी सहन्छ। संसार फर्के अब सिस्नु खान, संसार फर्के अब सिस्नु खान, खोलेर फाँडो अबको जमाना, खोलेर फाँडो अबको जमाना। भन्थ्यो सहरमा कति दुःख हुन्न, माटो र आँटो म त कति छुन्न। भन्थ्यो सहरमा कति दुःख हुन्न, माटो र आँटो म त कति छुन्न। कङ्क्रिटको त्यो चुचुरो उठायो, टोकेर पैसा उदरै भरिन्न, टोकेर पैसा उदरै भरिन्न। गाउँ बसेका भनी हेप्न खोज्छौ, गाउँ बसेका भनी हेप्न खोज्छौ, पाषाणमाथि दलके उमार्छौ, पाषाणमाथि दलके उमार्छौ। रफ्तार एउटै कहिल्यै हुँदैन, रफ्तार एउटै कहिल्यै हुँदैन, अस्थायी तारा हुने हो बिहान, अस्थायी तारा हुने हो बिहान। थोत्रो लगाए पसिना सहन्छ, ठेकी मदानीसित घिउ रहन्छ। संस्कार धान्ने घर गाउँ जान, संस्कार धान्ने घर गाउँ जान, सम्पन्नताको स्थल हो महान, सम्पन्नताको स्थल हो महान। धन्यवाद। नमस्कार। अब हामी एउटै विधामा भइरहँदाखेरि मजा नआउला भनेर फरक विधालाई गजललाई पनि रोजौँ भनेर मैले छोटो एउटा गजल सुनाउँछु। किसानको छोरो, यो उर्वर भूमिको मान्छे थाहा पाइहाल्नुभयो। अब असार 15 सुनाउँछु। शीर्षक त खासै दिन मिल्दैन, तैपनि मैले चाहिँ असार 15मै लेखेको भएर यसलाई असार 15 भनिदिएको। असार 15 हिँड प्यारी आज धान रोप्नुपर्छ। असार 15 हिँड प्यारी आज धान रोप्नुपर्छ, फरिया अलि माथि सारा घुँडा भने छोप्नुपर्छ। असार 15 हिँड प्यारी आज धान रोप्नुपर्छ, फरिया अलि माथि सारा घुँडा भने छोप्नुपर्छ। ब्याडे हली बाउसे रोपार लाठेलाई प्यास लाग्दा, ब्याडे हली बाउसे रोपार लाठेलाई प्यास लाग्दा, डोको नाम्लो लिई हिँड तिमीले पानी बोक्नुपर्छ। असार 15 हिँड प्यारी आज धान रोप्नुपर्छ। हलो जुवा दाँदे फाली करुवा सबै लगिसके, हलो जुवा दाँदी फाली करुवा सबै लगिसके, मुङ्ग्रो तिमीले बोक प्यारी अनौ खुस्के ठोक्नुपर्छ। असार 15 हिँड प्यारी आज धान रोप्नुपर्छ। दोपरेलाई दही चिउरा केरा भए झनै राम्रो, दोपरेलाई दही चिउरा केरा भए झनै राम्रो, ल्वाङ सुकुमेल पनि राख कुट्टु कुट्टु टोक्नुपर्छ। असार 15 हिँड प्यारी आज धान रोप्नुपर्छ। कृषि प्रधान राष्ट्र हाम्रो नेपालकी छोरी तिमी, कृषि प्रधान राष्ट्र हाम्रो नेपालकी छोरी तिमी, प्रफुल्ल भई हिल्लो खेल्दै हात तिमीले चोप्नुपर्छ। असार 15 हिँड प्यारी आज धान रोप्नुपर्छ। असारे गीत घन्काउँछन् रोपारले फाटैभरि, असारे गीत घन्काउँछन् रोपारले फाटैभरि, नजानेर नहार्नु है बरु अहिले घोक्नुपर्छ। असार 15 हिँड प्यारी, आज धान रोप्नुपर्छ। फरिया अलि माथि सार घुँडा भने धन्यवाद।